हाम्रो डे वानको ट्रिप थियो Kathmandu to Pokhara. You can check it out in my channel. And त्यो ट्रिपमा बुढी आमालाई प्र्याङ्क हान्यो, एज वेल एज धुवाँ धुलो खाँदै हामी आइपुगेका थियौँ नेपालको एकदम सुन्दर सहर Pokhara. Pokhara, as we know, the cleanest city in Nepal, जहाँ हामी lake side as well as sunset हेर्न पनि पुगेका थियौँ। र आज डे टू एन्ड आजको भ्लग रहेको छ पोखरा टु तानसेन बजार। This video is sponsored by Branesh Dhaka and दौरा सुरुवाल घर, जहाँ तपाईँले नापेर कोट प्यान्ट, नेपाली राष्ट्रिय पोसाक, दौरा सुरुवाल, कमिज सुरुवाल पाउन सक्नुहुन्छ। र तपाईँलाई हतार छ या रेडिमेड साइज नै अट्छ भने you can get readymade also. Readymade दौरा सुरुवाल, कोट, ढाका कोट, कुर्ता सुरुवाल, ढाका टोपी, काल टोपी, पासी सेट आदि यहीँ पाउन सक्नुहुन्छ। उहाँहरूको असनमा तिनवटा स्टोर छ, सो क्वान्टिटी र क्वालिटीको लागि तपाईँलाई फरक पर्दैन। र लोकेसन चाहिँ असनको उग्रतारा मन्दिर अगाडि बाङ्गेमुढा जाने बाटोमा। You can find it there.
Good morning everyone, good morning to my vlog. अनि अहिले बिहानको 8 बज्यो। अब पाल्पातिर निस्किने भनेर हामी रेडी हुँदैछ होइन। राति आगो सागो लाग्यो यताउति होइन, यसो हेर्दा हेर्दै अब आगो त निभाउन सकिन्न होइन, अनि त्यही पनि हामी चाहिँ हेरेर बस्ने काम चाहिँ गरिदियौँ होइन। त्यसैमा अब के गर्ने, अब बिचरा ला भन्ने बस्ने त्यही मात्रै गर्न सकियो, अरू केही गर्न सकेन। जे होस् आगो निभ्यो, त्यतिमै खुसी छौँ हामी। अनि यहाँबाट अब हामी पाल्पातिरको लागि निस्किन लाग्ने।
सो हेलो गाइज, आशा कस्तो भइरह होला मेरो है, हिजोको धुलोले है, रुगा लागेर टाउको दुख्यो,
धुलोले है, फेरि अरूले होइन है, धुलोले धुलोले।
रातभरि सुत्न सकेर भन्ला नि फेरि।
अनि यहाँ पोखराबाट मेरो मामा घर हो यो। अनि एयरपोर्टमा खाना खाने भनेको अब भ्याइँदैन, थकाली खाना खाने भने एयरपोर्टको बेस्ट हो नि त, थाहा कि थाहा छैन होइन।
थकाली घरकै थकाली खाइयो।
अब घरकै थकाली खाइयो अहिले, चिया र बिस्कुट, हिजो बेलुका खाना खाइयो, त्यही हो। ल अब सिधै बाटोमा भेटौँला है।
अब हाम्रो कहाँको यात्रा?
तानसेन पाल्पा।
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 पाल्पाबाट हामी कहाँ जाने हो अब?
पाल्पापछि बुटोल, बुटोलपछि इटरी, त्यसपछि सचमुच
बुटोलबाट त्यसपछि त चितवन भयो भने होइन, कस्तो भइरहेछ तपाईँलाई?
सबैतिर घुमिदिने हो कि काम। कस्तो हुनु, यो दुखे यार लास्टै।
क्लच लास्टै साह्रो है,
के यो क्लच यस्तो साह्रो हुँदो रहेछ यो बुलेटको,
खतरा, तर मजा आउने चलाउन है, ब्रेक खतरा, एबिएस रिबन, नयाँ उत्पादन बुलेट होइन, फेरि उत्पादन भएको।
खतरा।
ल पाल्पामा भेटौँ ल
ल अब जाऊँ है, बाटोमा जाउँ होइन। अब यसो अब इन्ट्रेस्टिङ कुराहरू पुम्दीकोटतिरको यसो देखाइदिँदै जान्छु है, स्टे ट्युन है।
है त।
हिँड्यो है हामी त, हिँड्यो अब सिधै पाल्पातिर, मजा आउँछ मजा।
सुरु गरौँ कब्जा, अनि आउँछ मजा।
Yes, very good very good.
यस्तो खतरा सिन छ, एकदम सफा क्या है, सफा। हाम्रो मामा है।
पनि जाँदै हुनुहुन्छ हामीसँग छोरे पाटनसम्म। चारवटा दिनु, चारवटा दिनु। 250 मा 250। अब लिउ त, अब यो लगाएर जानुपर्छ यार, पाल्पा जानुपर्छ।
सो हेलो गाइस, हामीले एकछिन रोकेको छ है मूत्र विश्लेषण गर्नको लागि। के को लागि रे?
विशेष।
यस्तो दामी भ्यू छ गाइस चाहिँ, यस्तो मजा आउँछ नि सुनसान रोडमा। Talk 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 talk. तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई एकदम होइन, कहाँ पुगेँ कहाँ पुगेँ जस्तो फिल भइरहेछ।
कहाँ पुग्यो त?
आयो, अलि यता बस। फेरि गाडीले फेरि कहाँ पुऱ्याउने कहाँ पुऱ्याउने होला फेरि।
ल है गाइस, हामी चाहिँ लागेको है।
ल अब लाग्यो होइन, अब बिच बिचमा यसो सिनहरू देखाउँदै जाउँला ल।
ल हेलो गाइस, हामी चाहिँ स्याङ्जा छिर्यो है। स्याङ्जा,
स्याङ्जा, स्याङ्जा, स्याङ्जा।
अर्को जिल्ला फेरि।
अर्को पोखराबाट कटेर स्याङ्जा छिर्यो। स्याङ्जा अब वालिङतिर पुगिन्छ होइन, स्याङ्जाको वालिङ त हो नि होइन, हेडक्वार्टर वालिङतिर जाँदैछौँ। ओहो, ओए, ल, गेट छिर्यो है, गेट छिर्यो, गेट छिर्यो स्याङ्जाको।
स्याङ्जा गेट हो।
यो गेट हो, कुबिन्डे अरे नि त यो त, कुबिन्डे। ठाउँको नाम कुबिन्डे है यो चाहिँ।
ल है केटा हो।
ल है, आउनुपर्छ है, रमाइलो गर्नुपर्छ। हल्का रमाइलो गर्छ
साथीहरू, हामी चाहिँ यहाँ भालु पहाड आइपुग्यो है। यस्तो
देखाउँदै सिनहरू। आम्मामा, भालु पहाडमा त पुरै आगो लागि भयो यार। ल हेर त बाटो, आम्मामा, यार। के हो यस्तो यो ठाउँ त सही डेन्जर यार। ल पहाड तलपट्टि त सही आइरहेछ, सही रहेछ त यार भालु पहाड त।
पुरै उ लागिरहेछ कि त्यहाँ।
ल उयो डाँडा हेर न।
हेर हो, हेर यहाँ हेर डाँडा यार। अब
के हो यार पहाडको तल हामी त।
हेर ढुङ्गा झर्दा नि त है।
के हो?
अबुई ल हेर्न।
कस्तो
अबुई यार। क्यामेरा भइरहेको क्या ल।
आम्मामा, त्यही पहाडलाई पो भनेको रहेछ है।
भालु पहाड हो।
भालु पहाड यही हो के ए त्यहाँ उरै रहेछ त है।
पुरा नि। भालु पहाड।
एकछिन
है। नेपाल बिबी प्रधान केटा हो भालु।
के टिकट काट्नुपर्छ नि?
यहाँ के यहीँबाट खिच्ने हो?
माथि गएर यसो फोटो खिचिदिउँ नि त। बुवा, यहाँ टिकट काट्नुपर्छ? पर्छ होला।
केटा हो, टिकट काट्नुपर्छ रे।
हेरेर आउँ, के रहेछ अहिले।
भइरहेछ।
टिकट काट्ने हो कि के हो यो? ए टिकट काट्नुपर्छ? कति रुपियाँ हो? 10 रुपियाँ। 20 रुपियाँको टिकट काटिदिउँ ल। ल अब त यसो हेरिदिउँ के रहेछ यहाँबाट। ओए यहाँबाट त ओए झुलुङ्गे पुल रहेछ नि त उ त्यहाँ तल त।
अघि देखिसकेको थिएँ।
झुलुङ्गे पुल रहेछ यार त्यहाँ।
ओए सही।
आम्मामा।
हेर्ने तल।
खोला सुकेछ नि त। उ त्यहाँ लेखेको भालु पहाड भनेर। यार चढ्ने बाटो रहेछ यार। टक्क उ त्यो भालु पहाड जाने के। ए भालु पहाड।
भालु पहाड सही दामी छ है।
बाइक चाहिँ त्यहाँ राखेर हामी यसो पहाडतिर
रमाइलो गर्ने।
ऊ त्यहाँबाट नि रहेछ भ्यू हेर्ने चाहिँ।
कहाँ?
ऊ त्यहाँ पनि रहेछ एउटा।
यही ठिक छ त है।
यहीँ ठिक छ त।
उता तल झर्नुपर्ने रहेछ नि त खोलाबाट यता आउनु।
ए झुलुङ्गे पुलबाट जानुपर्ने रहेछ त्यहाँ। ऊ त झुलुङ्गे पुलबाट हुँदै त्यसपछि ऊ त ठाउँमा चाहिँ भ्यू हेर्न जाने रहेछ कि।
एउटा क्रिम बोकेर आउनु पर्छ, म कस्तो चक्क भयो है।
ल है साथीहरू, यस्तो ठाउँ रहेछ। ल हामी यसो एउटा दुइटा फोटो खिच्छौँ है यहाँ यो पहाडमा चाहिँ। ल है साथीहरू, अब भालु पहाड यही हो होइन। हामी आयौँ पनि हेरियो भालु पहाड। अब हामी वालिङतिर लाग्छौँ, वालिङबाट हुँदै पाल्पा होइन, अनि पाल्पा गएर खाना खाउँला है। थकाली पाइयो थकाली, नभए नत्र जस्तो भयो नि खाइदिन्छौँ।
जस्तो भयो नि खाइदिनु।
बाइक चाहिँ उता तल छ।
बाइक चाहिँ यहाँ तल छ केटा हो है।
ल जाउँ।
भालु पहाड।
Let's go.
अहिलेको पाल्पा जर्नी हो, आज भ्यायो भने बुटोल पनि गयौँ ला।
के हो भने है, अब कस्तो हुन्छ जर्नी होइन, जाँदैछौँ।
तर साथीहरू, यहाँ मैले एउटा नयाँ चिज देखेँ होइन, यो चाहिँ सबै आगो बालिदिने रहेछ क्या, फेरि नयाँ के भन्नु त्यसको बारेमा?
यस्तो हो के, यहाँ चाहिँ होइन गाउँकै मान्छेहरूले के त्यो पुरानो घाँस मार्नलाई चाहिँ होइन आगो लगाउने रहेछ के। हिजो त्यो आगो लागि कसरी भयो भन्ने कुरो पनि छ कि, हिजो आगो लागि भएको थियो कि राति होइन, अनि त्यो आगो लागि कसरी भयो भन्ने कुरोमा चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ पुरानो घाँस मार्नलाई चाहिँ पुरै आगो लगाउने रहेछ हिजो, त्यही भएर एक्स्ट्रा आगो बलेछ के। अनि त्यही भएर दमकल समकल बोलाउनु पर्ने। यहाँ चाहिँ त्यो घाँस, पुरानो घाँस मारेर यसरी के, अब जस्तै यहाँ छ नि, यो नयाँ घाँस उम्रिन्छ कि यसरी आगो बालेर न्यू फ्रेस घाँसको लागि चाहिँ अनि रेडी गर्दै हो कि। त्यही हो कुरो होइन। अब जाऊ है।
Going up to the 16th floor, I just need a little more. Rocking out to Lorna Shore, making that thing swing back and forth. Look at us, we're out of sorts. Thank God we're not keeping score. Losing our mind to Cannibal Corpse, making that thing swing back and forth.
त्यो चाहिँ कसरी भयो भने आगो लागि ला रहेछ कि, आगो लगाएको रहेछ कि, त्यही भएर अलिकति उस्तो हुस्सु देखिरहेको नि त्यतातिर हो। त्यो भएको भनेको आगो अलिकति लगाएको रहेछ कि। अनि एकछिन यसो भ्यू हेर्नु मन लाग्यो कि त खोला सोलाको, त्यही भएर एकछिन रोकेको। अब जाने धेरै रोकियो यार, यहाँ ऊ पुरै ढल्केर बस्यो, उसलाई त सोफा जस्तो भएको छ। यहाँ मैले पुरै लग्जरीमा लिएर आएको छु होइन, त्यही भएर उसलाई सोफा जस्तो भएको। ल ल, यहाँ त पुरै राइड त खतरा खतरा बाइकहरू जान्छ होइन। ल जाउँ है, अब जाउँ, अब जाउँ।
साथीहरू, यहाँ चाहिँ हाम्रो यसो यो ब्याग झर्ला जस्तो भयो होइन, अनि यसो रोकेर यसो रेस्ट गरे जस्तो नि भयो, अनि टक्क बान्यो। म त पुरै राइटतिर ढल्किरहेको थिएँ, अहिले पनि राइटतिर ढल्किरहेको छ कि अलिअलि?
छैन। अब त केही हुँदैन, अब त पाल्पा होइन काठमाडौँ पुगेछ नि केही हुँदैन।
सही भएको छ केटाहरू है, ठिक छ ल। अलिकति यस्तो भयो क्या, यहाँ चाहिँ ऱ्याङ्कोट जस्तो राखेको छ क्या, लास्टै धुलो धुलो रहेछ होइन। हिजो अस्ति थाहा भएन, धुलै धुलो भएर अहिले चाहिँ ऱ्याङ्कोट जस्तो किनेको छ क्या। अब चट्ट अनि धुलो धुलो हुँदैन नि त अब।
तल हेर न खोला कस्तो दामी देखाएको छ।
ल भाइ केटा हो, खोला खतरा देखाएको छ अरे, खोला हेरिदिउँ न त होइन। ल साथीहरू, खोला हेर स्पेसल। ओ मा गुटुरु, ल त्यो ढुङ्गा ढुङ्गा जस्तो के हो त्यो? उता ढुङ्गा ढुङ्गा जस्तो के हो पर?
त्यो गिटीहरू सबै बालुवा गिटीहरू सबै सही देखियो।
आम्मै, तराई जस्तो देखिरहेको छ।
जस्तो बवाल। ल, let's go, let's go, let's go.
Let's go केटा हो, let's go.
Let's go, come, come, come.
म पनि टोयलेट जानु पर्यो।
Quick, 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 quick.
ल है केटा।
Making that thing swing back and forth.
है साथीहरू, वालिङ आयो, वालिङ। हामी वालिङ आइपुग्यौँ। 11 बजे रोकी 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 आएको, वालिङ आइपुग्यो। ल यही हो वालिङ बजार, देखाइदिउ त। अब यो वालिङ बजार हो।
केटा हो, हामी चाहिँ यसो रेस्ट गर्नको लागि रोकियो होइन। रेस्ट गर्नेको कारण चाहिँ के हो थाहा छ? उहाँ अगाडि पुल हेर न, आमामामै बवाल छ यार पुल त।
सही रहेछ है पुल त।
अँ।
यो चाहिँ गल्याङको पुल, गल्याङ नपुग्दैको पुल। थकै मार्न रोकेको, गल्याङ नि पुगेको छैन यार। रात त अल्छी राइड भयो, एकदम स्लो राइड भयो। बाइक त्यहाँ बसिरहेको एक्लै, ऊ गाडीहरू कति आइरहेछ। ल चल्दिउँ चल्दिउँ है, एकछिन पुल हेरियो, हल्का रमाइलो।
ल
मुखमै। अब गल्याङमा ल गएर खाना खाने यार, भोक
त्यहाँ मन्दिर हेर्न, ऊ त्यहाँ
यार सही रहेछ ल। पोखराको बाटो त बिग्रेको छ होइन, तर यहाँको बाटो एकदम बेस्ट, एकदम मजाको, काहीँ बिग्रेको पनि छैन।
बेस्ट पनि, सिन पनि बवाल,
आनन्दले पुरै डाँडाको तलबाट सर गइरहेको छौँ हामी होइन।
के रोड पनि यस्तो दामी।
राम्रो छ।
तर एउटा चिज कान चाहिँ टिन्न भइरहेछ। हेर ओए सही हो ल। आमामामै ओए हतार
ए त्यहाँ देखाउ त, आम्बो।
ए यहाँबाट यस्तो खतरा देख्छ, हामी त्यहाँ रोकिने है।
Going up to the 16th floor, I just need a little more. Rocking out to Lorna Shore, making that thing swing back and forth. Look at us, we're out of sorts. Thank God we're not keeping score. Losing our mind to Cannibal Corpse, making that thing swing back and forth. Making that thing swing.
है गल्याङ चोक नि आयो, तर भात खाने ठाउँ कतै आएन। भोकले मर्नु भइसक्यो, कहाँबाट भात खाने, राम्रो ठाउँ खोज्यो भात।
एनर्जी लस्ट। यो माथि घर हेर्नु न।
पुरै अँ
एकछिन
अनौठो लागिरहेको त यो।
अल्छी लागेको।
उ त्यहाँ होटेल रहेछ त, त्यसमा जाने हो। अलि अगाडि हेर। अब कहीँ खाना खान पाइन्छ कि है? खाना खाने बेला चाहिँ कहीँ खाना पाइएला नि है।
गाइस बल्ल बल्ल हामी रोडबाट खाना खाने ठाउँ बल्ल भेट्टायो, लक्ष्मी लज है केटा हो। यस्तो बल्ल बल्ल भेटायो है।
गाह्रो भयो फाइनल्ली। इयरफोन झिक्नु पऱ्यो यार, कान दुख्यो मलाई त,
मन झिक्नु पऱ्यो। आहा बल्ल शान्त भयो कान यार।
कस्तो आनन्द भयो।
बल्ल बल्ल भेटायो, यस्तो भोक लागिरहेको थियो हामी। अब खाना खाने भेटायो है। है
भात कुरेर बस्यो, खै भातै आएन यार। सिटी लाउनुपर्छ अरे, त्यही सिटी लाउनुपर्छ भने त घरैमा पकाएर खाँदैन थियो नि। यहाँ आएर किन यसो पैसा खर्च गर्नु पऱ्यो? पैसा नि फेरि कति हो, 400 रुपियाँ चिकन भातको। सुन्दा फेरि पक्का रहेछ, पैसा नभएको मान्छे भन्ला फेरि भनेर मात्रै हो। 400 रुपियाँ भने यहाँ हो यार, 400मा त म त बुटोल गएर मटन भात खान्थेँ यार। आहा कस्तो रातो भइसक्यो धुलोले। पनि उता ऊ। ल ठिक छ, अब खाना खाउँ। खाना कस्तो हुन्छ भने देखाउँला कस्तो हुन्छ यहाँको। कहाँ हो भने होइन, यो चाहिँ Laxmi hotel and lodge Galyang 2 Girinde अरे। इस उता लेखेको छु। त्यही भएर अब यहाँ खाना अलिक महँगै होला, किनभने त्यति साह्रो लजहरू छैन यता वरिपरि। माथि पनि के पनि थिएन खाना पकाउन। यो अलिकति राम्रो देखेर यहाँ छिरिहाल्यो, किनभने खाना भन्ने जस्तो चिज अलिकति राम्रै खाउँ, मिठो खाउँ, किनभने दिउँसोभरि के खाइन्छ कसो खाइन्छ थाहा छैन। खानाले दिनभरि टिक्नुपर्छ, त्यही भएर हो। ल ओके, खाना खाउँ है, आएपछि आएन अहिलेसम्म। ल साथीहरू, भात आयो, खाना आयो है, खाना खाउँ है। खाना टन्न खाउँ, चम्चाले खान्न यार, हातैले खान्छु। मिठो छ खाना, खै लु देखाउ त यहाँ।
हातले ल्याउनु
दाल साल हाल, मासु भात यसो मिलाएर खाऊँ है। ओके, खाना खाउँ है, कस्तो छ। बाहिर राख्ने आठा छाला भएको पिस परेछ यार। कस्तो छ चाखौँ है पहिला।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
तातो रहेछ, तातो रहेछ। कस्तो छ है, चाखौँ है पहिला।
कोइला कस्तो
ठिक छ। आलु ठिक छ, अब खाना खाऊँ अनि खाना खाएर भेट्छु ल, बाई।
ल दाइ गयो है दाइ, धन्यवाद है दाइ। हस्, यसो अहिले गाइज यता पाल्पातिर घुम्न जाँदाखेरि है कस्तो भयो त्यहाँ खाना तपाईँलाई?
खाना मिठो भयो, भोक लागेको थियो लास्टै, भोक लागेको थियो, भोक लाएर गाह्रो भइरहेको थियो धन्न।
कस्तो गाह्रो भएको थियो?
ढुङ्गा खोज्दा देउता मिले जस्तो कि।
यस्तो गाह्रो भएको थियो केटा हो, उता खान लाग्थ्यो फेरि कस्तो कस्तो भिड भिड जस्तो देख्यो क्या है, फेरि के खानु जस्तो लाग्यो फेरि। अब त धेरै टाढा थियो है, नखाइ भएन क्या जस्तो भयो नि।
ठिक छ ल।
रुम पनि रहेछ यहाँ, अब बस्नु पनि थियो, अब के गर्नु, अब ढिला छ, कहाँ कहाँ जानुपर्छ, भ्याउनुपर्छ टाइम गाह्रो छ। कति बज्यो ठ्याक्कै 12:45 भयो। अब हामी 1:30 बजी पुग्ला त? 1:30 2 बजीतिर पुग्छ होला पाल्पा होइन।
जाउँ है।
लास्टै धुलो, लास्टै धुलो,
धुलो धुलोमा हामी जाँदैछौँ अब तानसेन।
Making that thing swing back and forth.
रामदीबाट तानसेन लगभग 1 घन्टा होला। अब 1 घन्टापछि तानसेन पुगिन्छ। त्यहाँ अलिअलि काम सकाएर सकेसम्म हामी बुटोल झर्ने विचारमा छौँ। 30 किलोमिटर रहेछ यहाँबाट तानसेन भने लगभग 1 घन्टा त स्योरै लाग्छ। भनेपछि अब तानसेन पुगेर सकेसम्म बुटोल पुग्ने।
साथी हो, हामीले चाहिँ तानसेन बजार देखिसक्यो है, एकदम ठुलो रहेछ यहाँबाट है।
अब 10-12 किलोमिटर छ यहाँबाट। बजार लास्ट ठुलो ह तानसेन बजार। म पहिला पनि आइसकेँ, तर अर्को बाटोबाट बुटोलको बाटो हुँदै आएको होइन, यो बाटोबाट आएको थिइनँ। यो बाटो चाहिँ ठ्याक्कै सिन्धुली जस्तो बाटो छ कि पुरै घुम्ती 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 छ कि। तानसेन बजार ऊ पर छ, यता
यस्तो मोबाइल देखिरहेको छु। आमामामा,
ठुलो बजार कि टाढाको टुप्पोमा
कति धेरै है।
अनि अलिअलि अफरोड पनि रहेछ यो बाटो चाहिँ होइन, जुन हामीले खिच्न चाहिँ पाएन किनभने अफरोड अलिकति ट्रक के अरे डोजरहरूले खनिरहेको थियो कि लास्टै गाह्रो थियो, चलाउनु चाहिँ गाह्रो छ होइन। तर आउने हो भने यो बाटो चाहिँ एकदम ठिक रहेछ है, उताको भन्दा त उता त हेर्नु सेतो भएको लुगा हिजो होइन, आज चाहिँ एकदम ठिक छ। अब तानसेन बजार पुग्नुपर्छ। अनि आजको प्लान चाहिँ अझै बुटोल पनि जाने प्लान छ, किनभने 1-1.5 घन्टामा त बुटोल पनि पुगिन्छ होइन, तानसेन है बुटोल पनि पुगिन्छ होइन।
यो हेर्नु माथि आम्मा। गाइस यो चाहिँ तानसेन बजार भनेको।
यो तानसेन बजार होइन होइन, यो चोकबाट चाहिँ यताबाट बुटोल पुगिँदो रहेछ होइन, यताबाट, अनि यताबाट चाहिँ तानसेन पुगिँदो रहेछ। अनि हामी चोकको बिचमा अहिले, अब तानसेनतिर लाग्दिउँ है, तानसेनतिर है।
चोकको बिचमा बुलेटमा यो बजार होइन पुरै,
यो एउटा बजार रहेछ, यो के बजार रहेछ?
तानसेन बजार के
बर्तुङ, बर्तुङ तानसेन बजार।
ओ आम्मा
ल है, मासतिर भएको तानसेन बजार हामी जाँदैछौँ।
तानसेन बजार।
दादा आउनु भएछ त फेरि, दादा दर्शन भने जस्तो तानसेनले हामीलाई भन्यो कि भर्खरै। ए बाटो त यही हो नि फेरि। तर यो ठाउँमा कस्तो रहेछ भने सेम मलाई त काठमाडौँ नै लगभग अलिअलि फिलिङ चाहिँ आइरहेको नि, घर धेरै नै भेटियो। यो हाइवेमा आउँदा त घरै थिएन, बाटोको बिचमा बाँदर बाँदरै बाँदर। अब भोलि बुटोल गइन्छ होइन, म जहाँसम्म लाग्छ इटरी जाँदा पनि बाघ सागसँग भेटघाट होला होइन। अहिले चाहिँ अहिलेसम्म चाहिँ बाँदरसँग भेटघाट भयो, अब बाघ सागसँग भेटघाट होला। त्यसैले चितवन जाँदा त यस्तो मृग सिर्गलाई त यस्तो च्याप्पो सानो पप्पा पारिहाल्नुहुन्छ नि। ल अब तानसेनको 3 किलोमिटर भने चाहिँ यहाँबाट माथिबाट ओहो कत्रो कत्रो गाडी आउँदो रहेछ नि त। ल यस्तरी अड्किन्छ बेला बेलामा फेरि, नअड्काउनु नि फेरि। ल है ल है, हामी चाहिँ तानसेन बजारको बस स्टपमा आइसक्यो। लास्ट पुगेर मासतिर यसो काममा यसो जाऊँ है, पहिला काममा जाउँ होइन। यही यो बजार यसो देखाइदिएन वरिपरि।
बजारै केटा हो यो गाइज। तानसेन बजार होइन त, तानसेन बस पार्क होइन त।
त्यो बस पार्क हो।
आमामामा केटाहरू। अब हामी अझै माथि उक्लिँदैछौँ।
ल यो चाहिँ हामी कहाँ आइपुग्यो भने अहिले टुडी खेल, यो यहाँको टुडी खेल रहेछ है।
हाम्रो काठमाडौँको टुँडिखेल भने जस्तो यहाँको टुँडिखेल।
काठमाडौँको टुडी खेल भने जस्तै यहाँको टुडी खेल रहेछ, तर भित्र छिरिँदैन होला, के छ भनेर मात्रै हेरेर आएको एकचोटि।
9 बजीसम्म हेरिदिन्छौँ के पुरै हेरिदिन्छ हात जोड्सम्म।
अहिले एकछिनलाई छोडिदियो मैले।
त्यतिको लागि सानो
यहाँ पो राम्रो रहेछ त गेम खेल्न है।
राम्रो छ।
बवाल छ।
ल अब एकचोटि अब यहाँको दरबार पाल्पा दरबार हेरेर अनि हामी चाहिँ उसले रानीमहल हेर्ने भने ल रानीमहल हेर्न जाउँ ल।
ल कस्तो
दरबार जान्ला हामी, दरबार पाल्पाको दरबार कस्तो मजाले तानिरहेको छ यार, हो त्यस्तो उकालो छ यार यो त।
दरबार जाने उकालो जिल्ला सदर तानसिलु।
कता हो तानसेन? ऊ तानसेनले दरबार कता हो?
यो कहानी सुनिहालौँ नि त हामी। ल
पाल्पाको यो रानी महलको थाहा भयो, यो पाल्पा दरबार यता कता हो, कुन चाहिँ हो? ए यो रहेछ यार,
यो हो क्या हो
हो रहेछ। ल
पाल्पा दरबार भनेर चाहिँ के यस्तो कहानी चाहिँ के हो?
पाल्पाको दरबार राजा पहिला यहाँ बस्थे, त्यही हो क्या पाल्पाको राजा यहाँ बस्थे।
पाल्पाको राजा त्यो गोर्खाली राइडर के अरे गोर्खा राइडर गोर्खाली गोर्खाको त्यो साथी होइन पाल्पा दरबार।
पाल्पा दरबार सङ्ग्रहालय, यो पाल्पा दरबार रहेछ। हामी त्यति साह्रो भित्र छिरिँदैन होला होइन, तर कहाँ हो दरबार भन्ने कुरो मात्रै हेर्न मात्रै आयो होला।
त्यही हो दरबार।
दरबार यो रहेछ खै।
बन्द गरौँ।
ल this is दरबार। अब खै रानी महल जाने भन्ने, रानी महलतिर पनि लैदिन्छु। ल ओके,